बनेपा नगरपालिकामा अवस्थित बनेपा स्थित बनेपा वृद्धाश्रमको भवन निर्माण कार्य सुरु भएको छ। तारकेश्वर कन्स्ट्रक्सन प्राइभेट लिमिटेडसँगको सम्झौता अनुसार सो कार्य सुरु भएको हो। भ्रिकुटी मण्डप स्थित बुद्ध विहारको संरक्षकत्वमा सञ्चालित सो आश्रमको कोरियन प्रविधि अनुसार स्काई प्यानल सहितका 12 कोठाहरूको निर्माण कार्य थालिएको छ। करिब 1.5 करोड रुपैयाँ लागतको यो परियोजनाको हाल 50% काम सम्पन्न भइसकेको र पूरा भएपछि वृद्ध वृद्धाहरूका लागि सुरक्षित र आरामदायी आवास सुविधा उपलब्ध गराउन सकिने अपेक्षा गरिएको छ।
दिवंगत श्रद्धेय सुमङ्गल महास्थविरद्वारा संस्थापित यस बौद्ध वृद्धाश्रम 52 सालपछि यसलाई पुनः हामीले स्तर उन्नति गर्ने जुन उद्देश्यसहित एक तल्ला थप्ने 12वटा कोठाको निर्माण कार्य यहाँ अहिले भइरहेको छ। करिब 50% कार्य अहिले सम्पन्न भइसकेको छ। यो पुरानो जुन भवन छ यसैमाथि अहिलेको नियम र भौतिक पूर्वाधारलाई समेत ध्यान केन्द्रित गरेर हामीले कोरियन प्रविधि अनुसार जुन यो स्काई प्यानल मार्फत यहाँ कोठाहरू अहिले निर्माण भइरहेको छ। विशेष गरी।
धार्मिक, सामाजिक र परोपकारी कार्यको नैतिक जिम्मेवारी बोध गरी बुद्ध शिक्षा अनुसार नैतिक हब बनाउने उद्देश्यका साथ स्थापना गरिएको आश्रम वृद्ध वृद्धाहरूको आश्रयस्थल बनेको छ। आश्रममा बस्नुहुने ज्येष्ठ नागरिकहरूको लागि छुट्टा छुट्टै कोठाको व्यवस्था, तातो पानी चिसो पानीको व्यवस्था, दैनिक ध्यान अभ्यास तथा मेडिटेसन कक्षा, पौष्टिक भोजन, दैनिक स्वास्थ्य चेक जाँच लगायतका सेवाहरू प्रदान हुँदै आइरहेको छ।
म घर नजिक भएर हेल्प गरिराखेँ मेरो यो रिटायर लाइफमा। अहिले सेवाको हिसाबमा काम गरिरहेको छु। अहिले यो वृद्धाश्रम पनि अहिले तल्ला थपेर ठुलो हुन लागिरहेछ, राम्रो हुँदैछ। अझै मान्छेहरू बुढा बा आमाहरू बढी होला भन्ने आशामा छु। सकेसम्म हामीले सक्दो सेवा गर्छु। मेरो त घरसँगै भएर म 24 घन्टा यता आइराख्ने गर्दछु।
आश्रमको आफ्नै कोष र दाताहरूमै निर्भर रहेर सञ्चालन भइरहेका कारण आश्रमको भविष्य उज्जवल बनाउनको लागि समुचित भौतिक संरचनादेखि लिएर आवश्यक विकासको लागि दाताहरूको सहयोग नै आवश्यक रहेको छ। आश्रमले विगत 3 दशकदेखि निरन्तर रूपमा ज्येष्ठ नागरिकहरूलाई आश्रय, भोजन र स्वास्थ्य सेवाहरू प्रदान गर्दै आइरहेको छ।